आदरणीय दर्शक महानुभाव, चीन आजको विश्वमा एक यस्तो देश हो जो हरेक समय विभिन्न चमत्कारिक आविष्कारहरू गरिरहेको हुन्छ। चीनको जनसङ्ख्या निकै धेरै भए पनि विकासको गतिमा भने यो निकै अगाडि छ। चीन यतिबेला द्रुत रूपमा विश्वव्यापी महाशक्ति बन्ने दिशामा अघि बढिरहेको छ। पछिल्ला केही समयमा गरेका चाइनाका केही म्याजिकल आविष्कारहरूलाई देख्दा यस्तो लाग्छ कि यो देश कैयौं वर्ष पछाडि आउने भविष्यमा बाँचिरहेको छ। यसैबीच चाइनाले हालै हावामा उड्ने कारहरू बनाएर सार्वजनिक गरेको छ, जसले दुनियाँलाई चकित बनाएको छ। दर्शक महानुभाव, आजको भिडियोमा हामीले चाइनाले बनाएका केही यस्ता कारहरूको बारेमा कुरा गर्नेछौँ जुन जमिनमा गुड्नुका साथै हावामा पनि उड्न सक्छन्। आउनुहोस् यसै विषयमा जान्ने प्रयास गरौँ। इहोङ 216S। चिनिया कम्पनी होङले इहोङ 216S नामक हावामा उड्न सक्ने कार बनाएको छ। इहोङ 216S मानवरहित हवाई सवारी साधनहरूको क्षेत्रमा ठूलो प्रगति मानिएको छ। यो ड्रोन कार छोटो र मध्यम दूरीको यात्रा गर्न डिजाइन गरिएको छ। यसले दुईजना यात्रु बोक्ने क्षमता राख्दछ। इहोङ 216S मा स्थिर र सुरक्षित उडान अनुभव गर्न सकिन्छ। पूर्ण रूपमा विद्युतीय ऊर्जाले सञ्चालन हुने यो हवाई कार पर्यावरणीय फाइदाहरू र कम आवाजको स्तरका कारण सहरी क्षेत्रहरूका लागि उपयुक्त विकल्प भएको यसको निर्माण कम्पनीले जनाएको छ। यस ड्रोनको उडान नियन्त्रण प्रणाली पूर्ण रूपमा स्वायत्त छ, यानि कि यसलाई मानवले चलाउन पर्दैन। यो आफै टेकअफ, नेभिगेसन र अवतरण हुन सक्छ। यसको स्वचालित क्षमतालाई बलियो सुरक्षात्मक सुविधाहरूले पूरक बनाएको छ, जसले रोटर विफलताको अवस्थामा पनि इहोङ 216लाई सुरक्षित रूपमा उडान जारी राख्न र आपतकालीन अवतरण गर्न सक्षम बनाउँछ। इहोङ 216S को अधिकतम गति 130 किलोमिटर प्रति घण्टा र उडानको उचाइको सीमा 3000 मिटर छ। यो सहरी र वरपरका क्षेत्रमा द्रुत र प्रभावकारी यातायातका लागि डिजाइन गरिएको हो। एक्सपेङ X3। चीनले प्रोटोटाइप अत्याधुनिक उड्ने कार एक्सपेङ X3 सार्वजनिक गरेको छ। यो उड्ने कारमा भर्टिकल टेकअफ एन्ड ल्यान्डिङ क्षमता छ। एक्सपेङ X3 मा 8वटा अत्याधुनिक रोटर प्रणाली छ, जसले यसलाई सिधै उड्न र अवतरण गर्न सक्षम बनाउँछ। जमिन र हवाई यात्राका लागि यो बहुउपयोगी मानिएको छ। X3ले परम्परागत सवारी साधन झैं काम गर्दछ, जसले सडकमा सामान्य ड्राइभिङ अनुभव पनि प्रदान गर्छ। उडान मोडमा रूपान्तरण हुँदा X3 steering wheel र गियर लिभर प्रयोग गरेर नियन्त्रण गरिन्छ, जसले प्रयोगकर्तालाई सजिलो र सहज इन्टरफेस प्रदान गर्छ। यसरी सवारी साधनले हावामा अधिकतम गति लगभग 130 किलोमिटर प्रति घण्टा पुर्याउन सक्छ र लगभग 35 मिनेटसम्म उडान गर्न सक्षम छ। एक्सपेङ X3 मा एक परिष्कृत रिचार्जिङ प्रणाली छ, जसले जमिन मोड्युललाई हवाई मोड्युल चार्ज गर्न सक्षम बनाउँछ। एक्सपेङ X3ले आधुनिक इलेक्ट्रिक कारहरूको आराम र सुविधा हवाई यातायातको नवीन क्षमतासँग संयोजन गर्दै उड्ने कारहरूको क्षेत्रमा नयाँ मापदण्ड स्थापित गरेको छ। यसले उच्च प्रदर्शन, उन्नत प्रविधि र व्यावहारिक कार्यक्षमताको संयोजनमा उत्कृष्टता प्रस्तुत गरेको छ। रोबोट्याक्सी। अटोनोमसको सहायक कम्पनी जोक्सले एउटा अद्भुत स्वत चल्ने रोबोट्याक्सी निर्माण गरेको छ। यो इलेक्ट्रिक सवारीको अनौठो समितिले बिना समय टर्न नगरी दुई दिशात्मक ड्राइभिङ गर्न सकिन्छ, जसले यसलाई सहरी सडकहरूमा अत्याधिक गतिशील बनाउँछ। यसको दुई दिशात्मक फरक डिजाइनले यसमा 4 जनासम्म सहज रूपमा बस्न सकिन्छ। जोक्सले सुरक्षित नेभिगेसनका लागि 360 डिग्री सचेतता सुनिश्चित गर्नका लागि आफ्नो आधुनिक सेन्सरहरू जडान गरेको छ, जसमा लिडार, क्यामेरा र राडार समावेश छन्। यो विकसित सेन्सरले सवारीको सुरक्षा सुविधालाई सुदृढ गर्दछ। उच्च क्षमता भएको ब्याट्रीले सञ्चालित जोक्स रोबोट्याक्सी 75 माइल प्रति घण्टा चल्न सक्छ र यसलाई एकपटक चार्जमा राख्यो भने 16 घण्टासम्म सञ्चालन गर्न सकिन्छ। हाल जोक्स रोबोट्याक्सीको विशिष्ट लागत अज्ञात छ, तर कम्पनीले व्यक्तिगत सवारी बिक्री गर्न भन्दा स्वतः चल्ने राइड हेलिङ सेवा विकासमा ध्यान केन्द्रित गरेको छ। Go flying car.
चिनिया कम्पनी GAC ले गो फ्लाइङ कार निर्माण गरेको छ। हालैको टेक डे इभेन्टमा चिनिया कम्पनी GAC ले एक आकर्षक गो फ्लाइङ कार सार्वजनिक गरेको छ। यो अभूतपूर्व सवारी साधनले सडकमा गुड्नुका साथै हावामा सहज रूपमा उड्न पनि सकिन्छ। जमिन यातायातको सुविधालाई हवाई यात्राको बहुमुखी क्षमतासँग एकीकृत गर्दै यस्तो कार निर्माण गरिएको हो। गोबमा एकल सिट यात्रु क्याप्स्युल समावेश छ, जुन कम उचाइको चार पाङ्ग्रे च्यासिसमा जडान गरिएको छ। यो गो फ्लाइङ कारको कार्यक्षमताले सवारी साधनलाई गाडी मोड र उडान मोड बीच सहज रूपमा परिवर्तन गर्न सक्षम बनाउँछ। गोब पूर्ण रूपमा स्वचालित हुन्छ, जसले क्याबिनभित्र म्यानुअल नियन्त्रणको आवश्यकतालाई कम गरेको छ। यसको सट्टामा प्रयोगकर्ताहरूले ट्याब्लेट इन्टरफेस प्रयोग गरी आफ्नो गन्तव्य सेट गर्न सक्छन्। BYD Yangwang U8। चीनको BYD Yangwang U8 ले विश्वकै पहिलो पानीमा तैरन सक्ने SUV car निर्माण गरेको छ, जसको मूल्य $50,000 राखिएको छ। यो अत्याधुनिक SUV model कारलाई 1.4 मिटर गहिरो पानीमा सजिलै सञ्चालन गर्न सकिन्छ। यसमा आपतकालीन फ्लोटिङ मोड राखिएको छ र यो सक्रिय भएपछि इन्जिन सुरु हुन्छ, झ्यालहरू बन्द हुन्छन्, एयर कन्डिसनिङ सुरु हुन्छ। आपतकालीन अवस्थामा बाहिरिनका लागि पनि यसमा व्यवस्था गरिएको छ। यो SUV 30 मिनेटसम्म तैरिन र 3 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढ्न सक्छ। यो विशेषतः आपतकालीन प्रयोगका लागि डिजाइन गरिएको हो, मनोरञ्जनात्मक पानीका गतिविधिका लागि भने होइन। U8ले नवीनता, सुरक्षा र बहुप्रयोजन क्षमता प्रदान गर्दै SUV बजारमा नयाँ मापदण्ड स्थापित गरेको छ। Lazareth LMV 496। Lazareth LMV 496 यो फ्रेन्च मेकानिकल इन्जिनियर लुडोभिक लाजरेथद्वारा तयार गरिएको एक क्रान्तिकारी आविष्कार हो, जुन विश्वको पहिलो फ्लाइङ इलेक्ट्रिक मोटरबाइक हो, जसले सडक सवारी र आकाशमा उडानको रोमाञ्चलाई एकसाथ जोड्दछ। LMV 496 एक उन्नत इलेक्ट्रिक मोटरसाइकलको रूपमा कार्य गर्दछ, जसको रेन्ज लगभग 60 माइलसम्म छ, जसले शान्तपूर्ण र शक्तिशाली यात्रा प्रदान गर्दछ। तर यस मोटरसाइकलको वास्तविक चमत्कार एक स्विचको फल्टाइले देखिन्छ। प्रत्येक पाङ्ग्राको हबमा समावेश गरिएका चारवटा जेट इन्जिनले तलतर्फ झुकाउने र फैलाउने काम गर्दछ, जसले LMV 496 लाई एक उड्ने सवारीमा रूपान्तरण गर्छ। यी केरोसिन इन्जिनहरूले 1300 हर्स पावर उत्पन्न गर्छन्, जसले LMV 496 लाई लगभग 10 मिनेटसम्मको छोटो उडान गर्न सक्षम बनाउँछ। लाजरेथ LMV 496 को अनुमानित मूल्य लगभग आधा मिलियन अमेरिकी डलर छ, जुन यसको अद्भुत डिजाइन र इन्जिनियरिङको उत्कृष्टताको प्रतीक हो। आदरणीय दर्शक महानुभाव, आजको लागि यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर हामीलाई भन्न नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। अर्को एपिसोडमा पुनः हामी यस्तै विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।